ज्योतिष अनुसन्धानकर्ताहरूको मिटिङ अब बिचमा केही दिन हाम्रो ग्याप भयो, अब फेरि हामी यसलाई निरन्तरता दिने प्रयास गर्छौँ, अब दिनुहुन्छ। अब आज हामीले ढिला नगरिकन एउटा कुण्डली यहाँ प्रस्तुत गर्छौँ। यो प्रस्तुत कुण्डलीको फलादेश सबभन्दा पहिला चिरन कोइरालाजीले गर्नुहुन्छ, अनि त्यसपछि हामी सबैजना छलफल गर्छौँ। ल सुरु गर्नुहोस्।
सुरु गर्नु गुरुदेव।
हजुर सुरु गर्नुहोस्।
यो चाहिँ अब मीन लग्नको कुण्डली, लग्नेश गुरु चाहिँ अष्टम भावमा चन्द्रमासँग युति बनाएर बसेका छन्। अनि यसमा चन्द्रमासँग युति बनाउँदाखेरि गजकेशरी योग परेको छ अष्टम भावमा। त्यसै गरी धनभावको मालिक मङ्गल चाहिँ वक्र र नीच भएर पञ्चभावमा गएर बसेका छन्। अनि हाम्रो तेस्रो भावको स्वामी चाहिँ शुक्र चाहिँ सूर्यसँग र केतुसँग युति बनाएर दशम भावमा अवस्थित छन् र शुक्र पनि मूल नक्षत्रकै रहेछन् यहाँ। चतुर्थ भावमा राहु बसेका छन्। चतुर्थ भावको चतुर्थेश चाहिँ बुध चाहिँ भाग्य भावमा गएर बसेका रहेछन्। त्यसै गरी पञ्चम भावको भावेश चाहिँ चन्द्रमा अष्टम भावमा गएर बसेका छन् भने पञ्चम भावमा शनि र मङ्गलको युति छ। शनि पनि यहाँ बक्री, शनि पनि बक्री छन्, वक्रोदय छन्। अनि षष्ठेश चाहिँ सूर्य दशम भावमा कर्म भावमा गएर बसेका छन्। सूर्य र केतु अनि शुक्रको युति रहेछ। त्यसै गरी सप्तमेश बुध भाग्य भावमा गएर बसेका छन् भने अष्टमेश शुक्र पनि के अरे कर्म भावमा गएर बसेका छन्। त्यसै गरी भाग्य भावको भाग्येश चाहिँ मङ्गल यता पञ्चम भावमा आएर शनिसँग युति गरेर बसेका छन् भने दशमेश बृहस्पति अष्टम भावमा गएर बसेका छन्। त्यसै गरी एकादशी र द्वादश शनि पनि वक्र भएर चतुर्थ के अरे पञ्चम भावमा आएर बसेका छन्। अब यो कुण्डलीको टेक्निकल पारामिटर चाहिँ यस्तो छ भने शुक्र र सूर्य मूल नक्षत्रका छन्, लग्नेश आफै अष्टम भावमा गएर बसेको हुनाले लग्नको कारकत्व चाहिँ क्षीण भएको देखियो। यहाँ गजकेशरी योग परे पनि यो चाहिँ रहस्यमय ठाउँ भएको हुनाले यहाँ अलिकति गुरुको कारकत्व चाहिँ त्यति सुट गर्दैन भन्छु मैले। त्यहाँबाट धनभावको मालिक मङ्गल आफै वक्र छन् र नीच पनि गएर बसेका छन् भनेपछि धन आय आर्जन गर्नलाई यो व्यक्तिलाई अलिकति गाह्रो हुन्छ कि भन्ने प्रेडिक्सन गर्न सकिन्छ। त्यसै भातृभावको कारक शुक्र सङ्घर्ष तथा भातृभावको कारक शुक्र चाहिँ केतुसँग युति बनाए अथवा सूर्यसँग युति बनाएर बसेका छन् भनेपछि शुक्र अस्त भएर बसेका छन् भनेपछि यहाँ दाजुभाइबाट पनि त्यति राम्रो फल प्राप्त हुँदैन भन्ने आकलन गर्न सकिन्छ भने चतुर्थ भावमा राहु गएर बसेको हुनाले मातृसुख चाहिँ नपाउने अब हुनसक्छ, किनभने राहु त्यहाँ गएर बसेका छन्। तर राहु उच्चको हुनाले त्यो मातृसुख बाहेकका अरू चिजहरू चाहिँ यहाँ जाय जेठा जमिन इत्यादि कुराहरू चाहिँ मान्छेले सजिलैसँग प्राप्त गर्दछ भन्ने आकलन गर्न सकिन्छ। ज्ञान भावको मालिक चन्द्रमा अष्टम भावमा गएर बसेको छ। साथमा शनि र मङ्गलको युति, जुन दुइटै शनि र मङ्गलको अवस्था राम्रो छैन, यहाँ वक्र छन् अनि नीच पनि छन् मङ्गल। नीच मङ्गलसँग शनिको युति भएको हुनाले ज्ञान भावमा त्यति स्वभावशील चाहिँ देखिँदैन। षष्ठेश सूर्य केन्द्रभित्र बसेको हुनाले रोग ऋण इत्यादि शत्रुहरूसँग चाहिँ नै पराजय नै गर्लान्, किनभने यो सूर्यको त्यो कारकत्वले चाहिँ त्यति एग्रेसिभ हुन दिँदैन होला। अनि अब यो जाय भावको मालिक उच्च के अरे जाय भावको मालिक त्रिकोणमा गएर बसेका छन् भाग्य भावमा, र पत्नीको भाव पनि भयो। यो त्यति नराम्रो हुँदैन, यो चाहिँ राम्रै हुन्छ भन्न मिल्छ, किनभने आफू केन्द्रभित्र नबसेर बाहिर गएर बसेका छन् भने यो गुप्त भावमा अथवा छिद्र भावमा अष्टम भावमा चाहिँ गजकेशरी योग परेको छ भनेपछि साधनाहरू इत्यादि गर्नलाई यो मान्छेलाई चाहिँ सजिलो हुन्छ।
त्यो मान्छे चाहिँ अलिकति साधक पनि बन्न सक्दछ। त्यस्तै गरेर भाग्य भावको मालिक मङ्गल निच भएर पञ्चम भावमा गएर बसेका छन्। भाग्यको यहाँ अलिकति क्षय हुने देखियो। त्यसै गरी कर्म भावमा सूर्य शुक्र र केतुको युति हुनाले मान्छे कर्मशील चाहिँ हुन्छन्, किनभने सूर्य चाहिँ नि यहाँ गएर बस्नुले पनि एक किसिमको सूर्यको मतलब यो नेत्र कुण्डलीको हिसाबले सूर्य यहाँको कारक भएको हुनाले मान्छे चाहिँ नेतृत्व लिन सक्ने खालको व्यवसाय अथवा काम अथवा प्रोफेसनमा जान सक्दछन् भने आय र व्यय भावको मालिक चाहिँ शनि वक्र भएर बसेको हुनाले यो आय र व्यय भावको कारकत्वलाई अलिकति क्षीण गर्न सक्छन् अथवा उतार चढावहरू चाहिँ पैदा गर्न सक्छ होला। मैले यस्तै भनेको थिएँ।
ल, अब त्यसपछि हरिजी तपाईँले फलादेश गर्नुहुन्छ यसका।
हस् गुरुदेव। अब व्यक्तिलाई कुनै पनि सुख प्राप्त गर्नको लागि हामीहरूले विशेष गरेर छवटा घरलाई प्राथमिकता दिनुपर्ने हुन्छ, केन्द्र र त्रिकोणलाई। अब यसमा हेर्दाखेरि केन्द्र, लग्न र दशौंका स्वामी गुरु अष्टममा गएका छन्। जबसम्म यो गुप्त भावको काम व्यक्तिले गर्दैन तबसम्म उसलाई त्यो कर्मले पनि साथ नदिने र उसको स्वयं व्यक्तित्वले पनि साथ नदिने कुरो छ। अब यसमा कर्म र अष्टमको परिवर्तनले गर्दाखेरि उसले यो अष्टम भावलाई एकदमै बलियो बनाउन जरुरत छ यसमा। अब अर्को कुरो, बुध ग्रह एक हिसाबले राम्रा थिए, राहु र केतुले राशिका हिसाबले काम गर्छन्। अब बुध ग्रहको अवस्था त्यति राम्रो भएन, किनकि स्वामी ग्रह नीच भएर पञ्चम भावमा बसे, बुध भाग्य भावमा बसेका हुन्। चतुर्थ र सप्तमका स्वामी बुध ग्रह भाग्य भावमा बसे, एक हिसाबले ठिक बसे, तर त्यहाँ राशि चाहिँ पञ्चम भावमा नीच भयो। अब एक हिसाबमा वक्रोदय छ, त्यो चाहिँ तपाईँको नीचता भङ्ग त हो, तर नीच भएर भङ्ग हुनु र पूर्ण रूपले त्यो नीच नभइकन बलवान हुनुमा फरक हुन्छ। अब कोसँग उसको एउटै घरमा लडाइँ पर्यो भन्दाखेरि शनिसँग। शनि ग्रह डिग्रीगत रूपमा नि अलिकति कम छन् र एकादशेश र द्वादशेशका शनि हुन्, यी वक्री ग्रह छन् फेरि। अनि यो हिसाबले चाहिँ एकदमै बाहिरी शत्रु नै भनौँ न। अब यो बाह्रौँ भाव भनेको अलिकति शत्रु भाव नै हो, जेल, यी चिज बन्धन यी चिज हो। त्यहाँको स्वामीले भाग्येश र धनेशलाई पूर्ण रूपले असर पारेको देखिन्छ। अब राहु त उच्चका भए, तर राहुले उच्च भए तापनि पूर्ण रूपले फल दिएनन्, किनकि गुरुका सपोर्टमा थिए। जबसम्म व्यक्तिको व्यक्तित्व नै अलिकति छिद्र भावमा गइसकेपछि राहुले त्यो गुरुलाई नै आफ्नो हाबी गराएको अवस्था देखिन्छ पञ्चम नवम सम्बन्धका कारणले। र अब राहुका स्वामी ग्रह बुध अस्त ग्रहसँग मङ्गलका शत्रुका घरमा फेरि अस्त भएका घरमा बसिसकेपछि त्यो पूर्ण रूपले भेटिएन। त्यो कारणले गर्दा राहुले पनि उल्टै कारकत्व दिने, कुनै पनि शुभ ग्रहको पूर्ण नदेखिनु। एउटा शुक्रको चाहिँ राहुलाई छ पूर्ण दृष्टि, एउटा परस्पर दृष्टि, तर अस्त छन् शुक्र। शुक्र को हुन् भन्दा पराक्रम र अष्टम भावका स्वामी हुन्। त्यति क्लियर रूपमा जुन हिसाबले पोजिटिभ हामीहरूले सोच्नुपर्ने हो त्यो पूर्ण रूपमा पोजिटिभ छैनन्। एक त त्यसमा एकदमै केतु हाबी छन्, केतुका स्वामी ग्रह अब अष्टममै छन्, त्यो पनि राम्रो होइन। अब छैटौँ भावदेखि हेर्दाखेरि सूर्य कर्म भावमा गएर बसे, दिग्बली भएर बसे, त्यो एउटा हो। तर अब जब पाप ग्रहहरू हाबी हुन्छन् भने शुभ ग्रहहरू त्यसमा अलिकति प्रभावकारी नभएको अवस्था छ। पूर्ण रूपमा अब गुरुकै अवस्था अलिकति कमजोर देखिन्छ। अनि यो समग्रमा हेर्दाखेरि गुरुदेव यसलाई अब हामीहरूले नवांशलाई नि हेर्दाखेरि शनि र सूर्यको युक्ति छ। अब त्यसमा सूर्य को हुन् भन्दाखेरि लग्नेश परे, बाह्रौँ भावमा गए, त्यो व्यय नै भएको अवस्था हो। प्रबल मारक ग्रह शनि आउँछन्, यतापट्टिबाट षष्ठेश र सप्तमेश ग्रह बाह्रौँमा बसेका छन्। एकदमै यो चाहिँ अब सपोर्ट नपाउने, पिताबाट भयो, आफ्नो सुरक्षा क्षेत्र सरकारबाट सपोर्ट नपाउने, मङ्गलका घरमा राहु बस्नु, त्यो पनि एक हिसाबले अब हामीहरूले मङ्गल र राहुलाई अङ्गारक मान्छौँ भने जस्तै वृश्चिक राशिमा या मेष राशिमा राहु बस्छन् भने त्यो पनि अङ्गारकै हो, किनकि त्यसै हिसाबको काम गर्छ। यो हिसाबले अब पूर्ण रूपमा यसको हामीहरूले चर्चा त थोरै गुरुदेवले भन्नु नै भएको थियो। अब यो पञ्चम भावमा एक हिसाबले शनि र मङ्गलको यो अब यो विभिन्न क्षेत्रबाट यो चाहिँ गलत नै मानिन्छ। अब यो मङ्गल नीच भइसकेपछि यस्तो व्यक्तिलाई सरकारी या सुरक्षा क्षेत्रबाट चाहिँ बिल्कुलै सपोर्ट नपाउने, भाइ बन्धुबाट सपोर्ट नपाउने, यो कारणले गर्दाखेरि नै अलिकति कुण्डली त्यति राम्रो शुभ भएको अवस्था देखिँदैन गुरुदेव। हस् गुरु।
ल
गुरु यसमा एउटा सोधौँ म, यो लग्नमा चाहिँ तपाईँको शनि र मङ्गल दुइटै वक्री भएर बसेछन् गुरु यो पञ्चममा, भनेपछि यसले चाहिँ सन्तान प्राप्ति भयो अनि यो यस्तोमा त अलिकति उथल पुथल ल्याउला नि होइन, समस्या त ल्याउँछ होला फेरि।
हजुर भन्नुहोस्। अब हो ठिक हो। अब निमनारायणजी
हजुर गुरुदेव नमस्कार साथीहरू सबैलाई।
सुनिराख्नु ल ल यो कुण्डली भन्नुहोस् ल।
कुण्डलीको बारेमा सबै साथीहरूले विश्लेषण गरिसक्नुभयो। सबभन्दा बिग्रेको पञ्चम भाव बिग्रियो गुरुदेव, यहाँ सन्तानमा समस्या देखियो। अर्को कुरा कहाँनिर बिग्रियो भने सप्तमेश गएर भाग्यस्थानमा गएर बस्यो। विवाह पश्चात अलिकति मान्छेमा सन्तुष्टि छ, त्यसले सन्तुष्टि मान्नुपर्छ। अनि अर्को कुरा अलिकति लगावको हिसाब किताबले अलिक बढी नै देखिन्छ। अनि यो मान्छेलाई निमोनिया, यो अलिकति निमोनियाको त्यो लक्षण देखिन्छ गुरुदेव। अनि अर्को कुरा यहाँ शनि बाधक छ, विद्यामा पनि कठिनाइ भयो, सन्तानमा पनि कठिनाइ भयो। यसो हेर्दा कुण्डली एउटा सूर्य मात्रै दशम भावमा अलि मजबुत जस्तो देखियो। अनि बुध गएर सप्तमको बुध गएर त्यहाँ गएर बस्थ्यो। अनि त्यस पछाडि यो कुण्डली, अब गुरुदेव यो महिलाको कुण्डली हो कि पुरुषको कुण्डली हो एकचोटि सोध्न पाए?
पुरुषको कुण्डली।
पुरुषको कुण्डली हो। पुरुषको कुण्डली हो भने अनि पारिवारिक रूपमा पनि त्यति राम्रो मिलती छैन। पत्नी पत्नी बिच, पत्नी र उसमा पनि चाहिँ मिलती छैन, पत्नीसँग पनि मिलती छैन। अर्को कुरा राहु, यो मान्छेलाई घर बस्नै मन लाग्दैन। घर बस्यो भने विभिन्न कुराहरू खेलिराख्छन्। अर्को सन्तानमा पनि बाधा देखियो। सन्तानसँग सन्तान कठिनले दिन्छन्, कठिनले सन्तान हुन्छ, धेरै कठिन नै हुन्छ सन्तान हुनुको लागि। अब गुरु पनि त्यहाँ लग्नेश गएर पीडित भइहाल्यो, चन्द्रमा त्यहाँ गएर बस्थ्यो, चन्द्रमा पञ्चम भावको स्वामी हो, त्यसो हुनाले त्यहाँ निच ग्रह शनि भयो, गर्भपात भइरहन्छ है गुरुदेव, यति भने मैले।
ल, अब त्यसपछि को हुनुहुन्छ? मोनीजी, तपाईँले के थप्नुहुन्छ यसमा?
गुरु यसमा मैले देखेको भनेको एउटा चाहिँ अब यो लग्नेश नै तपाईँको अस्तममा गएर बसेपछि त यो मान्छेलाई सुख शान्ति भन्ने चिज चाहिँ यहाँ हुँदैन नै, जहिले समस्या नै भइरहेको छ होइन। जबसम्म यसले अस्तमको काम गर्दैन तबसम्म उसलाई त्यति सजिलो चाहिँ हुँदैन लाइफ। अब चन्द्रमा गुरु र चन्द्रमा बसेर एउटा हिसाबले गजकेशरीको योग बनाएर बसे तापनि चन्द्रमा अस्तममा बस्दाखेरि उसको मन यताउता हैरानी परेसानी हुन्छ, उसको दिमागहरू यताउता शान्त हुँदैन कि उसको, त्यो देखिन्छ। अर्को चाहिँ एउटा कालसर्प योग भयो होइन, कालसर्प योग देखिन्छ। राहु र केतुको हिसाबले यो यता भावको हिसाबले वर्गोत्तम छ नवांशमा पनि, त्यो हिसाबले बुवा आमासँग पनि चाँडै छुट्टिने देखिन्छ। अर्को सन्तानमा चाहिँ त्यो वक्री ग्रह शनि र मङ्गल दुईटा बसेको छ, त्यसले पनि उतार चढाव ल्याउने भयो। तपाईँको मङ्गलको हिसाबले छोरा पायो भन्यो भने पनि छोरा चाहिँ नराम्रो, सन्तानमा चाहिँ अलि त्यति राम्रो देखिँदैन बच्चाहरू होइन। अर्को यो छैठौँको चाहिँ नि यो सूर्य चाहिँ दिशाबली भएर दशम भावमा बसेको छ, त्यो हिसाबले सरकारको काम कारोबारहरू त्यसमा चाहिँ यो मान्छेको राम्रो हुनसक्छ भन्ने जस्तो लाग्छ कि गुरु मलाई। अर्को चाहिँ यो केतु शुक्र अब सूर्य जुन दशम भावमा बसेको छ त्यो हिसाबले चाहिँ उसको कार्य गर्ने ठाउँमा चाहिँ अलिकति उथलपुथल नै ल्याउँछ कि केतु पनि त्यहाँ बसेकोले चाहिँ उसलाई काम गर्न दिँदैन जस्तो देखाउँछ यो कुण्डली अनुसार चाहिँ गुरु। मैले त्यति भने।
ल ठिक छ। अब यसमा अरू को हुनुहुन्छ थप्ने?
गुरुदेव म दुईटा पोइन्ट थपौँ यसमा।
सङ्कल्पजी। थप्नु थप्नु।
गुरुदेव यो 12औं भावमा मैले अहिले अरू साथीहरूले भन्दा हुँदा अघि त मैले देखिनँ, 12औं भावमा तिनवटा ग्रहको यस्तो खालको दृष्टि परेछ। चतुर्थ भावबाट राहुको दृष्टि, अनि पञ्चम भावबाट मङ्गलको दृष्टि, निच बक्री मङ्गलको दृष्टि, अनि अष्टम भावबाट गुरुको दृष्टि, त्यो परेको छ। यो मान्छेलाई अलिकति कारावासको सजाय अथवा सरकारी दण्डहरू भोग्नुपर्ने पनि देखिन्छ यसमा।
ल, अब सङ्कल्पजी।
केही छैन गुरु, मसँग त सबै भनिहाल्नु।
अब तपाईँ छैन, रूपकजी भन्नुहोस् त, तपाईँलाई के लाग्छ?
हजुर, अब सबैजना साथीहरूले पनि भनिहाल्नु भयो। मलाई चाहिँ यो कुण्डली हेर्दा सन्तानबाटै यो व्यक्तिलाई चाहिँ क्षति हुन्छ भन्ने लाग्छ। मङ्गलको पनि दृष्टि छ अष्टम भावमा, अब र अष्टम भावमा बस्नुभएको छ, सन्तानबाटै चाहिँ नि ठुलै क्षति हुन्छ भन्ने देख्छु म चाहिँ।
गुरुदेव यो मान्छे स्थायित्व किसिमले कुनै पनि काम गर्न सक्दैन क्या, यो एकदम चेन्ज गरिरहेको छ, यो दिगो भएर काम लागि परेर गर्ने जस्तो खालको छैन।
अब यो मान्छेको बडा गजबको छ क्या। त्यसो भने यो मान्छेको जिन्दगीमा धेरै त्यस्ता घटनाक्रमहरू त घट्छन् है, अनएक्सपेक्टेड घटनाहरू घट्छन् यो मान्छेको जिन्दगीमा। अनि घरको सुख छैन, घरको सुख छैन है। घर चाहिँ ठुलै चाहिँ नि अब दरबार जस्तो घर त हुन्छ, तर घरभित्र सुख शान्ति हुँदैन है। अनि त्यसपछि धन सम्पत्तिको मामिला पनि अलिकति गडबड छ। धन सम्पत्ति पनि यो मान्छेले अलिक बुद्धि पुर्याउन सक्दैन धन सम्पत्ति संरक्षण आदिमा।
अनि त्यसपछि गएर यो मान्छेको चाहिँ नि यो मान्छेले के गर्न त खोज्छ होइन, केही गर्न खोज्ने खाले मान्छे हो, केही गरौँ भन्ने खालको मान्छे त हो यो होइन। तर यो मान्छेको एउटा कुरा के हुन्छ भन्दाखेरि पढाइ पनि त्यति राम्रो हुँदैन, बुद्धि विवेक त्यति राम्रो हुँदैन यो मान्छेको है। अनि त्यसपछि माया प्रेममा पनि यो मान्छेले धोका खान्छ। त्यसपछि सन्तान पनि यसको गतिलो हुन्न, कुपुत्र जन्मिन्छ एउटा पक्का है, एउटा कुपुत्र जन्मिने पक्का छ है। अनि त्यसपछि यो मान्छेको मृत्यु चाहिँ सन्तानसँगै हुन्छ क्या। यो मान्छेको मृत्यु चाहिँ नि सन्तानसँग नै सँगसँगै हुन्छ, बुझ्नुभयो नि। अनि बडा रहस्यमय ढङ्गबाट
गुरु त्यो लग्नेश
हजुर लग्नेश र पञ्चम
लग्नेश कुरा भयो। लग्नेश र चन्द्रमा त्यो पञ्चमको स्वामी पनि सँगै बसेको, युति गरेर बसेको गुरु।
लग्नेश पञ्चमेश दुइटै मृत्यु भावमा छन् है।
उम्,
यिनीहरू चाहिँ एकैचोटि सन्तान र यो चाहिँ नि अब ऊ चाहिँ एकैचोटि मर्छन् के।
उम्, उम्,
त्यसपछि अब यो मान्छेको चाहिँ शत्रुहरू चाहिँ यसको कार्यस्थलमै चाहिँ हस्तक्षेप गर्न आइपुग्छन्। शत्रुहरू यसको चाहिँ आफ्नो जहाँ काम गर्ने त्यहीँ हस्तक्षेप गर्न आइपुग्छन् बडा बलियो ढङ्गबाट। शत्रुहरू बडा बलिया हुन्छन् है, शत्रुहरू निकै बलिया हुन्छन्।
उम्,
अनि त्यसपछि यसलाई चाहिँ अब समस्या अर्को के भयो भन्दाखेरि यसलाई अर्को समस्या छ कि स्त्रीबाट पनि यो मान्छेलाई धोका हुन्छ, श्रीमतीबाट पनि। श्रीमती पनि उसले भनेअनुसार चल्दिन्न क्या, उसको श्रीमती पनि उसको आफ्नो मनमर्जीले चल्दिन्छ। कुरो हुन्छ नि यो होइन, विवाह गरेपछि भाग्योदय त हुने हो होइन, तर के भइदिन्छ भने यस्तो चाहिँ नि घमण्डी जिता रिसा होइन जब्बर खालको श्रीमती परिदिन्छ, प्याक प्याक बोलिरहने होइन, रिसाइरहने।
उम्।
गुरुदेव, यो श्रीमतीबाट धोका हामीहरूले कहाँबाट हेरौँ, त्यसको लजिक भनिदिनु न।
श्रीमती र स्त्रीहरूबाट धोका कसरी हुन्छ भन्नुहुन्छ भने शुक्र हेर्नु पाप ग्रहसँग छन् है, सूर्यसँग अनि केतुसँग, बुझ्नुभयो नि। एउटा कुरा त प्रेम सम्बन्धमा धोका त पञ्चमेश अष्टममा छ, त्यहाँबाट जान्छ।
त्यो त भयो।
अर्को स्त्रीबाट चाहिँ पीडा हुन्छ कि सूर्य र शुक्रको युति अनि शुक्र र केतु है, स्त्रीबाट चाहिँ पीडा धोका आदि हुन्छ है। अर्को कुरा सप्तमेश गएर मङ्गलको राशिमा बसेको छ, बुढी झगडिया हुन्छ, घमण्डी हुन्छ है, बडा उग्र हुन्छ श्रीमती। नवंशको लग्नेश हेर्नु सिंह छ, बुझ्नु नि। नवंशको लग्नेश अनुसारको चाहिँ उसको के हुने हो त पार्टनर हुने हो। उसको पार्टनर कस्तो हुनेवाला छ त यहाँ हेर्नुहोस् त, यस्तो छ है।
लग्न र सप्तम दुईटा एन्टिपार्टी रहेछ।
अब यस्तो चाहिँ अवस्था छ। अनि त्यसपछि अब लग्नेशै अष्टममा भएको हुनाले जिन्दगीमा धेरै विषम परिस्थितिहरू चाहिँ नि उसले झेल्नुपर्छ। अनि सब के अरे अष्टमेश पनि कहाँ आएका छन् त कर्म भावमा हेर्नुहोस्, षष्ठेश पनि कर्म भावमा, अष्टमेश पनि कर्म भावमा, केतु पनि कर्म भावमा। भने उसको काममा त धेरै हस्तक्षेप र धेरै एक्सिडेन्टहरू हुन्छन् के, हुन्छ नि, धेरै शत्रु लाग्छन् उसको काममा, धेरै अप्स एन्ड डाउनहरू, धेरै अनएक्सपेक्टेड घटनाक्रमहरू घट्छन् उसको चाहिँ नि कार्यस्थलमै, जहाँ उसले कर्म गर्छ त्यहाँ त्यस्तो घटनाहरू घट्छ क्या। अब त्यसपछि राहुको दृष्टि पनि छ, राहु उच्चको छन् फेरि, बुझ्नु नि। राहु चौथो भावमा धेरै खराब हो है, चन्द्रमाको कारक भावमा राहु एकदमै चाहिँ एन्टी ग्रह है। त्यो कारणले गर्दाखेरि अब यो खालको चाहिँ नि जुन अब कालसर्प छ नि, कालसर्प चाहिँ नि दोष, यो वंशनाश गर्ने खालको कालसर्प दोष हो कि यो, बुझ्नु नि।
चतुर्थमा राहु र दशौँमा केतु छ भनेदेखि वंशनाश गर्ने खालको हो है। यहाँ देखिरहेछ वंशनाश गर्ने खालको कालसर्प, यता देखिरहेछ सन्तान र चाहिँ आफू एकैचोटि चाहिँ मर्ने कन्डिसन है। त्यसपछि अर्को चाहिँ के देखिएको छ भने एउटा कुपुत्र जन्मिन्छ भन्ने देखिरहेछ। पञ्चममा मङ्गल भएपछि एउटा कुपुत्र जन्मिन्छ, त्यही माथि यहाँ निचको मङ्गल छन्, शनिसँग युति छ है। अब यहाँ आएर के छ त भन्दाखेरि यो बाहिरको चाहिँ नि शनि हुन् नि त, विदेशी हुन् नि त शनि त है, विदेशी शनि यहाँ है, यहाँ आएछन् है। अनि त्यसपछि निचको मङ्गल, अब भाग्य भावको स्वामी निचको भएर बस्यो है, भाग्य त राम्रो छैन। अनि मङ्गल निचको भइसकेपछि सुरक्षाकर्मीहरूले पनि साथ दिने भएन है, सुरक्षाकर्मीको साथ पनि छैन। निचको मङ्गलको दृष्टि परेको छ, चौथो दृष्टि यहाँ लग्नेश र चन्द्रमालाई दुइटैलाई पीडित बनाएको छ। अशुभ भावमा बसेको दुइटै ग्रहलाई निचको मङ्गलको दृष्टि परेको छ। त्यसपछि
राहुको दृष्टि पनि परेछ।
अनि राहुको पञ्चम दृष्टि पनि परेको छ। भनेपछि त त्यो मान्छेको चाहिँ नि आफ्नो
अचानक दुर्घटना हुने भयो।
अचानक दुर्घटना हुने भयो, रहस्यमय ढङ्गबाट हुने भयो होइन, हतियारबाट हुने भयो, मङ्गलको दृष्टि छ है, हतियारले घाटिने भयो, अचानकसँग हुने भयो, रहस्यमय ढङ्गबाट हुने भयो है, त्यसरी हुन्छ है।
उम्, उम्, उम्,
र अब त्यो उनको मृत्युको कुरा हो है। अब त्यसपछि अब अर्को छ उनको चाहिँ नि भाग्यको कुरा, भाग्य चाहिँ त निचको भइहाल्यो। बुध त्यहाँ अब निर्बली छन् है, बुध बलियो अवस्था छैन। अब हुन त बुध योग कारक हुन् है, अब केन्द्रको स्वामी, तर मङ्गलको घरमा भएपछि बलियो अवस्था छैनन्। अनि त्यसपछि गएर कर्मभावमा भाँडभैलो छ है, षष्ठेश पनि अष्टमेश पनि केतु पनि राहुको दृष्टि पनि, केतुले धेरै कुराहरू गडबड गरिदिएको छ। अब त्यसपछि गएर अब हामी यसलाई अलिकता लाभ भावको हेर्दाखेरि लाभ भावको स्वामीले चाहिँ लाभ भावलाई देखेको छन्, शत्रुगृही छन्, निचको मङ्गलसँग छन् है। शनिको अवस्था खास पोजिटिभ त छैन, किन भन्दाखेरि त मारकै छन् यो कुण्डलीमा। अब शनिको चाहिँ तेस्रो दृष्टि सप्तम भावमा है, वैवाहिक सुखमा नि कमी छ। त्यसपछि लाभ भावमा आफ्नै भावलाई त उनीहरूलाई लाभ त के हुन्छ नै, लाभ त हुन्छ नै हेर्नु है। त्यसपछि शनिको दशौँ दृष्टि धनभावमा है, धनभावमा शनिको दृष्टि परेको छ मङ्गलको राशिमा। त्यो हुनाले अब धनको मामिलामा शनिको चाहिँ नि शनि अलिकति नेगेटिभै छन्, ब्यास नै हुन्, धनको पनि अनावश्यक चाहिँ नि खर्च नोक्सानी हुन्छ यो जातकको। अब गजकेशरी योग त बनेको छ होइन, तर अष्टम भावमा बनेको छ, यसलाई शुभ मानिँदैन।
गजकेशरी योग पनि त्यो फलित हुँदैन होला, गुरु निद्रा अवस्थामा रहेछन्।
अब एउटा त्यो छ, अर्को कुरा अष्टम भावमा परेको हुनाले शुभ भइदिएन है।
उम्,
अब यसलाई चाहिँ नि हामीले नवंश कुण्डलीमा पनि हेऱ्यो भने त्योभन्दा पहिला हेर्नु त्यहाँ हेर्नुहोस् है, अष्टमेश शुक्र, अष्टमेश शुक्र मूल नक्षत्रमा छन् है। अष्टमेश शुक्र अष्टम भाव मृत्यु मूल नक्षत्रमा छन्, मूल नाश हुन सक्छ है। अब त्यसपछि गएर त्यसपछि गएर यो मान्छेको चाहिँ नि अरू के छ त भनेदेखि शनि बक्री, शनि बक्री छन्, बुध मार्गी, गुरु मार्गी, शुक्र अस्त, शनि बक्री, मङ्गल र शनि दुइटै बक्री अवस्थामा छन्। अब मङ्गल निचको पनि बक्री पनि भनेपछि निच पनि छन् बक्री पनि छन्। मङ्गल ग्रह धेरै खराब हुन्छ यस्तो अवस्था, निचको र बक्री भनिसकेपछि अलि त्यो कस्तो भइदिन्छ भन्दाखेरि दुस्साहस हुन्छ, दाजुभाइबाट साथ हुन्न, किनभने दाजुभाइको कारक ग्रह मङ्गल, दाजुभाइहरू नै षड्यन्त्रकारी भइदिन्छ। अब दाजुभाइ अर्को हेर्ने भनेको तेस्रो भावबाट, तेस्रो भावको स्वामी शुक्र छन्, शुक्र अस्त छन् है, शुक्र अस्त छन्, शुक्र अष्टमेश पनि हुन् र अस्त पनि छन्। अब नवांश कुण्डलीमा हेर्दाखेरि नवांश कुण्डलीको नवांश बाह्रौँ भावमा गएर होइन शनिसँग युति बनाएर बसेको अवस्था छ भन्दाखेरि राम्रो अवस्था देखिएन, जिन्दगीको उत्तरार्ध अझै खराब देखियो। अनि त्यसपछि मङ्गल, नवमेश मङ्गल भाग्य भावको स्वामी, नवंश कुण्डलीमा नवम भावको स्वामी मङ्गल दोस्रो भावमा आफ्नोबाट छैटौँमा बुधको राशिमा, यो राम्रो अवस्था भएन।
आयो।
यहाँ चाहिँ तेस्रो भावमा गजकेशरी बनेको छ, तर राहु यहाँ पनि चौथो भावमै छन्, केतु र शुक्र चाहिँ दशौँ भावमै छन् र बाह्रौँ के अरे
अष्टम
अष्टम भावमा मीन राशि, मीन राशिको स्वामी गुरु, गुरु आएर बसेका छन्, शत्रुभूमि भएर बसेको अवस्था छ।
अष्टमको अष्टम।
गुरुको दृष्टि पनि बाह्रौँ भावमा परेको छ। गर्दाखेरि गुरुको सम्बन्ध चाहिँ नि अष्टम भावसँग दुइटै कुण्डलीमा भयो है, लग्न र नवंश दुइटैमा बनेको छ है। अब त्यो
होइन, यहाँ चाहिँ वर्गोत्तम त देखियो तर भाव चाहिँ राम्रो देखियो नि,
अहिले वर्गोत्तम राशिगत वर्गोत्तम छ है।
राशिगत वर्गोत्तम त।
अब यो जातकको हेरौँ है त। अब यो जातकको कुण्डलीमा अरू कुराहरू पनि हेर्नुपर्ने देखियो कि अरू कुराहरू पनि निस्क्यो
गुरु त्यो नवांशकोमा सिंह राशिको सूर्य बाह्रौँमा गएको पनि राम्रो भएन नि है।
राम्रो भएन, नवंशको लग्नेश बाह्रमा भएको राम्रो भएन है।
उम्,
अब यो जातकको अरू पनि हेर्नु पऱ्यो कि
गुरुदेव यो मान्छेलाई अघि मैले भने जस्तो हुँदैन, यो मङ्गलले पनि त्यहाँ बाह्रौँ भावमा हेर्नु अनि निद्रा अवस्थामा रहेको अष्टम भावमा बसेको गुरुले पनि बाह्रौँ भावमा हेर्नु अनि राहुले पनि बाह्रौँमा, सरकारी दण्ड यो मान्छेले पाउँछ होइन?
त्यसको त्यो पनि हेरौँ है। अब यसलाई यता हेरौँ है त। यता हेर्दाखेरि द्रेसकाण्ड कुण्डलीमा हेरौँ। द्रेसकाण्डमा सूर्य उच्चको छन्, राहुले त छोडेकै छैन चौथो भाव।
उम्,
राहुले घरै छोडेको छैन।
अब राहु चाहिँ नि छोडेकै छैनन्, सूर्य अनि चन्द्रमा शुक्र र केतु, शुक्र र केतुले पनि छोडेकै छैनन्, धेरै ठाउँमा शुक्र र केतु है।
उम्,
अनि त्यसपछि गुरु र चन्द्रमा पनि साथमा छन् धेरै ठाउँमा है।
उम्,
अब
द्रेसगाँडको पनि सेम लग्न अनि त्यो के अरे शनिले पनि त्यही, शनिले पनि 7 8 शनिकै घर पऱ्यो नि उहाँ पनि द्वादश भाव त्यहाँ पनि।
मङ्गल मङ्गल द्रेसखाँडमा पनि मङ्गल निचकै छन् है। त्यसपछि शनिसँग छन्, निचको छन्, यहाँ पनि अवस्था राम्रो भएन। त्यसपछि
होरा हेरौँ त, होरामा पनि शनि र मङ्गल,
हो चन्द्रमाको होरामा चाहिँ पाप ग्रहले
शनि र मङ्गल त्यहाँ पनि बिग्रियो गुरुदेव।
त्यो त्यहाँ पनि बिग्रियो। अब राशि कुण्डलीमा हेर्दाखेरि चाहिँ के भइदियो त यहाँ भन्दाखेरि कर्म भावमा चाहिँ नि निचको मङ्गल र शनि भयो है। ल अब दशा हेरौँ है त।
81 साल
ल दशा हेर्नुहोस् है, यो 2000 चाहिँ नि
अझै आउनै बाँकी छ।
58मा होला गुरुदेव।
हजुर
शुक्रमा सूर्य।
शुक्रमा अब हेर्नुहोस् है, शुक्रको दशा चलेको छ 2057 6/20बाट है। अनि त्यसपछि शुक्रमा त्यो शुक्र चाहिँ 57 6/20मा सिद्धियो।
उम्,
अनि त्यसपछि शुक्रमा सूर्यको दशा लाग्यो है।
उम्।
शुक्रमा सूर्यको दशा लाग्यो। शुक्र भनेको अष्टमेश छन् है, शुक्र भनेको अष्टमेश छन्। अनि सूर्य षष्ठ,
अष्टमेश र षष्ठेश हजुर।
ओहो अब अष्टम
छैठौँ र दशमको।
अब
दुईटै मूल नक्षत्रमा छन्। केतु हाबी।
अब शुक्र सप्तमेश, सूर्य षष्ठेश कुरो हुन्छ नि। अब मृत्यु र यो रोग ऋण शत्रु है को दशा चल्यो।
ऋण शत्रु।
अब शुक्रमा सूर्य हेरौँ है त, शुक्र कहाँ छन्? शुक्र र सूर्य यहाँ दशौँमा भन्दा नि शुक्र र सूर्यको चाहिँ डिस्टेन्स कति छ?
दशौँमा।
1, 1 छ है।
उम्,
एक भनेपछि यो जातक होइन, अनि शत्रु लाग्ने भयो अनि मृत्यु हुने भयो।
उम्,
कुरा क्लियर छ है।
उम्।
कहिले त भन्दाखेरि अघि देखिहाल्यो,
58।
अघि हामीले देखिरहेको थियौँ यहाँ। कहिले भन्दाखेरि 2058 चाहिँ नि जेठ 20 भित्र। कहिलेबाट भन्दाखेरि 57 असोज 20 पछि 58 जेठ 20को चाहिँ नि बिचमा होइन शत्रु लागेर अचानकसँग यो मान्छेको
हो गुरु, थाहा भयो।
जेठ 19 गतेको घटना हो गुरु यो त।
मृत्यु। हजुर।
उम्। गुरु त्यसमा विदेशबाट पनि शत्रु आउने देखाएको छ नि है, नवांशमा शत्रु विदेशबाट पनि छ नि, शनि बाहिरको मान्छे पनि छ कि।
जेठ 19 गतेको घटना हो।
अब त्यसपछि छ। अब त्यसपछि यता हेरौँ है त, यता के छ? योगिनीमा के चलेको छ? योगिनीमा उल्का चलेको छ है। योगिनीमा उल्कामा भ्रामरी,
भ्रामरी।
उल्कामा भ्रामरी,
ठ्याक्कै भ्रामरी।
उम्, उम्,
उल्कामा भ्रामरी चलेको छ।
उम्।
अनि विंशोत्तरीमा के चलेको छ?
सुतरीमा
बुध
बुद्धमा, बुद्धको दशामा बुद्ध ए होइन।
भनेपछि बुधमा बुध,
अँ,
बुधमा बुध चलेको छ।
अनि यो अनि करेन्ट इयरको दशा हेर्न चाहिँ मिल्दैन गुरुदेव, यो 81 सालतिरको
उम्। भाग्य बलियो थिएन नि त गुरु, बुद्धकोमा बुद्ध के भाग्यको पनि स्वामी थियो बुद्ध।
ल अब
हरि चाहिँ मक्ख परेर।
होइन, उहाँ हाम्रो सरले करेन्ट इयरको दशा हेरौँ भन्दै हुनुहुन्छ र नि।
त्यही त।
होइन, कहाँ गल्ती भयो र त्यो।
अब एकछिनमा त्यसको भेद खुल्छ, पक्नु न।
अब ल हेर्नुहोस् है, यो मान्छे खास गरेर चाहिँ नि अब त्रिभागी दशा नै प्रभावी देखियो नि त, कुरो हुँदैन नि।
त्रिभागी दशा प्रभावी देखियो। हजुर हजुर।
अब हामीले कुन दशा हेर्ने भन्ने चाहिँ तपाईँहरूको चाहिँ दुविधा चाहिँ रहन अब है। त्रिभागी दशाले नै काम गर्दो रहेछ है। मान्छेको मृत्यु कसरी भयो त भन्दाखेरि अष्टमेश र षष्ठेशको दशा लाग्दाखेरि मान्छेको चाहिँ नि मृत्यु भयो, शत्रु लागेर रहस्यमय ढङ्गबाट भयो, बुझ्नु नि।
उम्,
म त छुटेछु कि क्या त भने बेला त त्यही भएर पो सबैजना हाँस्नु भएको रहेछ।
होइन होइन,
अनि
अब अझै यसमा गुरुदेव 58 सालको पात्रो भए त अझै आनन्द आउँथ्यो होला।
58 सालको पात्रो भयो भने अब के गर्ने ल भन्नु नि।
गोचर गोचर।
त्यही त।
ए गोचर, ल अब हेर्नु, अब 58 सालको पात्रो हेरौँ है त।
गोचर।
अब
उम्,
58 सालको पात्रो हेर्दाखेरि के देखिन्छ त? त्यो बेलाको गोचर बनाउनुहोस् है, तपाईँहरूले गोचर बनाएर चाहिँ हाल्नु। 58 सालको चाहिँ नि जेठ होइन,
उम्,
हजुर हजुर।
19।
जेठ 19, जेठ 19 ल। जेठ 19 ए जेठ 19को नै हेर्दाखेरि ठिक होला। जेठ 19कै चाहिँ दैनिक ग्रह स्पष्ट हेर्नु पर्यो।
त्यही प्रस्तर चक्र त्यही जेठ हुने हेर्नु पर्यो।
सकिसक्यो। ए दैनिक ग्रह स्पष्ट छ। ल तपाईँले जेठ 19 हेर्नुहोस् है त। ल ल हरिजी, गोचर कुण्डली बनाउनु।
ल, गोचर बनाउनु त छिटो हरिजी।
17, 18, 19।
उम्,
19।
अब त्यो बेलामा ल राहु र बुध दुइटै चाहिँ नि राहु उच्चको भएर बसिरहेछन् बुधकै राशि मिथुनमा।
मिथुन भन्नाले भाग्य भावमा राहु बुध। मिथुन राशिमा 19 गते शुक्रबार 30 राहु
त्यसपछि यो मान्छेको त्यो बेला शनि कहाँ छन्? ल भन्नुहोस् है, शनि वृषमा है, शनि वृष राशिमा छन्, शनि अष्टममा।
अष्टममा परे। हजुर।
त्यसपछि ए सूर्य पनि अष्टममा,
सूर्य अष्टममा
अनि त्यसपछि गुरु अष्टममा, शनि अष्टममा। ए हे, उनको
दुईमा सूर्य।
लग्नेश नै अष्टममा है, शनि र चाहिँ सूर्यसँग परेका छन्।
बुझ्नु नि, मिल्यो के कुरो मिलिसक्यो,
पूर्ण पूर्ण फल दिने समय आएको रहेछ त।
कुरो मिलिगयो
पूर्ण फल गुरु, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, पूर्ण फल दिने समय आएको हो।
हो। अब यति भएपछि क्लियर भयो नि त फलादेश कसरी गर्ने भन्ने कुरा।
एकदम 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 क्लियर हो गुरु।
ठ्याक्क आफ्नो लग्न कुण्डलीको लग्नेश अष्टम भावमा मृत्यु भावमा पुगेको छ र द्वादशसँग युति छ है, षष्ठेशसँग युति छ। विदेशी शत्रुहरूले हैन
उम्।
त्यसरी चाहिँ नि षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ नि
दिन आएपछि त्यसरी आउँछ है गुरु?
यो त्यसरी आउँछ।